हेलो गाइज, कमेन्ट पढ्ने होइन त? फेरि पनि आइसकेको छु म टिकटकमा भाइरल भिडियोहरूको एकदमै फन्नी कमेन्टहरू लिएर। आजको यो भिडियोमा चाहिँ नेक्स्ट लेभलको फन्नी कमेन्टहरू रहेको छ। भिडियोलाई तपाईहरुले अन्तिमसम्म हेर्न नबिर्सिनु होला।
तो चलिए शुरू करते हैं।
सबैभन्दा फर्स्टमा चाहिँ जेनजी आन्दोलनमा जानुभएको यो केटाहरूको भिडियो हेरौँ, त्यसपछि चाहिँ यो भिडियोहरूको फन्नी कमेन्टहरू पढ्नेछौँ है त। अब चाहिँ यो भिडियोको फन्नी कमेन्टहरू पढिदिउँ है त। एयरपोर्ट पस्न पाएको भए त केटाहरूले प्लेन नै उडाउने रहेछन्। पुलिसको कपडा लगाउँदा पनि चोर जस्तै देखिएको छ ठ्याक्कै। दायाँ बायाँ गरेर भाग, गोली लाग्दैन। किरा झुन्डिएको भनेको त मान्छे पो रहेछ। कमेन्ट हेर्नु न कमेन्ट यहाँनिर। बाँदरको हातमा नरिवल भनेको यही होला।
सही पकड़े हैं।
अब त्यो पछि चाहिँ यो फेवातालकी नानीको भिडियो हेरौँ, त्यो पछि चाहिँ यसको फन्नी कमेन्टहरू पनि हामी पढ्नेछौँ है त। अब चाहिँ यो भिडियोको कमेन्टहरू पढिदिउँ है त। नमस्कार, म चाहिँ नापी शाखाबाट अमिन। हजुरको जग्गा पूर्जाभन्दा अलि बढी छ। यो भिडियो हेरेर बाथरुमतिर जाने को को हुनुहुन्छ?
मैं नहीं बताऊंगा।
अर्कोले कमेन्ट गर्नुभएको रहेछ। अहिले सगरमाथाको उचाइ बढेको छ रे, हो साथी हो?
अबे मुझे क्या पता, मुझसे पूछे जा रही है बार बार।
यो फुललाई कति पर्छ?
एउटाको 30 रुपियाँ।
ल अब त्यो पछि चाहिँ यो टाउको मात्रै हल्लाउने नानीको भिडियो हेरौँ, त्यो पछि चाहिँ यसको पनि फन्नी कमेन्टहरू हामी पढ्ने नै छौँ है त। त्यो घाँटी सिधा हुँदैन हो बहिनी तिम्रो?
Good question.
Reply हेर्नु न रिप्लाई। नेपालमा पिएम नआएसम्म घाँटी सिधा नहुने रे। अर्को कमेन्ट हेर्नु न यहाँ। तिम्रो डान्स र मेरो जिन्दगी उस्तै रहेछ, जति मिलाउन खोज्छु त्यति बिग्रिने। यस्तो रङको घाँस नेपालको कुन ठाउँमा पाउँछ होला?
बात तो सही है।
बहिनी मेरो आँखा हल्लेको कि तिमी हल्लेको? मैले त केही बुझ्नै सकिनँ। बल्ल यो गीतले न्याय पायो। एउटा नानीले फेरि यहाँनिर समाचारमा चाहिँ कस्तो खतरा नाच्दिएको हो, यो नानीको पनि भिडियो हेरौँ, त्यसपछि यसको पनि फन्नी कमेन्टहरू पढ्ने है त। नेपालीले नजानेको भनेको चुनावमा भोट हाल्न मात्र हो, अरू नजानेको केही छैन।
सही पकड़े हैं।
दुई प्याकबाट तीन प्याक लायो भने मेरो साथीले नि यस्तै समाचारमा नाचिदिन्छ। अर्को कमेन्ट हेर्नु न यहाँ। अब स्वर सम्राट श्री हर्क साम्पाङको गीतमा पनि हजुरको नृत्य हेर्ने अन्तिम इच्छा छ।
अबै यस्ता नाथे।
समाचारको इन्ट्रोमा एनिमेसन होइन, यो भिडियो हुनुपर्ने हो क्या, अनि पो समाचार नहेर्नेले पनि समाचार हेर्छन् त। ल अब अन्तिममा चाहिँ यो भाइरल धमला दाईको भिडियो हेरौँ, त्यो पछि चाहिँ यसको पनि फन्नी कमेन्टहरू पढ्ने है त।
तर यो आन्दोलन जस्तो निरङ्कुश र क्रूर भन्छु म, सरकारले दमन गर्यो र ताकी ताकी युवालाई गोली हानेको, ताकी ताकी निधारमा छातीमा गोली हानेर हत्या गरेको छ।
ऋषिजी, तपाईँको कुरा सुन्दा रुन मन लाग्छ, तपाईँको मुख हेर्दा हाँस्न मन लाग्छ, के गरौँ?
ताकी ताकी।
रुँदा आँसु आउनु पर्ने, ऋषि दाईको त पसिना आएको छ। रिप्लाई हेर्नु न रिप्लाई। मनदेखि रोएको भए पो आँसु आउँछ, जबरजस्ती शरीरलाई फोर्स गरेर हो पसिना आउने होइन र?
र ताकी ताकी युवाहरूलाई गोली हान्यो क्या।
रुँदा पनि हाँसेको देखिने महान पुरुष उहाँ मात्रै होला। नडराउनु, पिट्दैनन् जनताले। ल गाइज, आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। यदि हजुरहरूलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। हजुरहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन दबाउनु पनि नबिर्सिनु होला। हामी योभन्दा अर्को बवाल भिडियोमा भेट्नेछौँ।